अनि कतिजना छोरी मान्छेहरूले मलाई प्रश्न गर्नुहुन्छ, दिदी अब बिहे नगर्ने भनेर। अनि मैले चाहिँ इजिली भनिदिन्छु, छोरा मान्छे भनेको मेरो लागि चाहिँ फिजिकल युनिभर्स मात्रै हो भनेर भन्छु कि मैले यसरी। किन भन्छु भने मलाई बिहे गर्न डर लाग्छ कि।
हजुर हजुर, पक्कै पनि दिदी, अलिकति संस्कार त हुनुपर्छ नि त छोरी मान्छे भइसके पछाडि होइन। एउटा छोरीमा भन्दा अझ बुहारीमा चाहिँ अझ धेरै जिम्मेवारी हुन्छ नि त। यस्तो लावारिस लापरवाह भएर त भएन नि त। अब तपाईँको पहिल्यैदेखिको अब धेरै पीडाहरू छन्। अब बुढाले हातले पनि खेलाइदियो भन्ने, घरि मेन्स हुँदा पछाडिपट्टि गर्न माग्ने, के के माग्ने भनेर तपाईँले अब यस्ता यस्ता स्क्रिनसटहरू हाल्नुहुन्छ। अनि मेन विशेष कुरो त तपाईँले छोरा मान्छे चाहिँ तपाईँको फिजिकल इनर्सको लागि मात्रै भन्नाले तपाईँको चाहिँ केवल सेक्स सन्तुष्टिको लागि मात्रै हो छोरा मान्छे भनेर भनिदिनुहुन्छ क्या। अनि त्यो त होइन नि त। हामी छोरा मान्छेले पनि छोरी मान्छे चाहिँ मेरो लागि चाहिँ यौन सम्पर्क गर्ने खेलाउन भाँडो मात्रै हो भनेर हामी छोरा मान्छेले भनिदियो भने होइन, आधी नेपालले हाम्रो छोरा मान्छेको खेदो खन्छन् क्या होइन। यदि छोरा मान्छेले भनिदिनु मात्रै पऱ्यो कि मुखले छोरी मान्छे चाहिँ मेरो लागि शारीरिक सन्तुष्टिको लागि मात्रै हो भनिदिनु पऱ्यो, हामी त मरे हुन्छ क्या। हामी त सिधै चितामा गएर सुते हुन्छ, मार्छन् हामीलाई। त्यो भएर यदि तपाईँहरूले पनि त तपाईँहरूको मुख ठिकमा राख्नु पऱ्यो नि त। संस्कारमा सबै नारीको पीडा तपाईँसँग मिल्नुपर्छ भन्ने छैन होइन। नारी पछि पीडाहरू चाहिँ छुट्टा छुट्टै छ नि त होइन। सबै छोरी मान्छेको डिभोर्सको कारण तपाईँकै कारण सेम नहुन सक्छ होइन। मधु छेत्रीको लगायत हजारौँको डिभोर्स भएको छन् क्या, गत वर्षमा मात्रै 35-36 हजार मान्छेको डिभोर्स भएको छन् भनेपछि सबै छोरी मान्छेको तपाईँकै कारणले, तपाईँकै जस्तै कारणले त डिभोर्स भएको होइन। रिजनहरू अनेक होला नि, कसैको बुढा अरूसँग लागेर होला, कसैको बुढी अरूसँग लागेर होला, कसैको अरू फाइनेन्सियल प्रब्लमहरू होलान्, अरू अब होइन हरेक कारण हुन्छ नि त सम्बन्ध विच्छेद हुनुका होइन। सबै कारण चाहिँ तपाईँकै जस्तो मिल्नुपर्छ भन्ने छैन। अनि सबै नारी तपाईँकै किसिमका चाहिँ होइन मेन्टालिटी नभएका पनि हुनसक्छन्। त्यो भएर अलिकति तपाईँ जस्तो, तपाईँ त सुरुमा त मलाई कस्तो धेरै राम्रो लाग्थ्यो क्या, कस्तो स्ट्रगल गरेर माथि गएको होइन, दिदीबहिनी अरू दिदीबहिनीहरूले जस्तो उहाँकै जस्तो हिम्मत राख्नुपर्छ भन्ने जस्तो लाग्थ्यो क्या। तर अहिले चाहिँ खै के पैसा कमाएपछि हुन त मान्छेको एउटा घमण्ड पनि आउँछ होला, तर होइन क्या। पैसा चाहे जतिसुकै कमाए पनि आफ्नो धरातल चाहिँ बिर्सिनु हुँदैन होइन। एउटा तपाईँ चाहिँ धेरै मान्छेले इन्सपायर गर्ने मान्छे हो नि त होइन। तर तपाईँले एउटा छोरा मान्छे चाहिँ मेरो केवल शारीरिक सन्तुष्टिको लागि मात्रै हो भनेर भनिदिँदाखेरि चाहिँ त्यो अलिकति राम्रो सुनिँदैन क्या। त्यो भएर छोरा मान्छेले पनि फेरि त्यस्तै भनिदियो भने त के बराबरी हुन्छ त त्यो, तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ, गर्नुहुन्न नि त। त्यो भएर तपाईँलाई बिहे गर्ने आँट आउँदैन क्या, किनकि तपाईँ संस्कारी बन्न सक्नुहुन्न कहिले पनि। तपाईँ होइन यो यस्तो बोलीले तपाईँलाई मान्दैन नि त, घर चलाउन गाह्रो छ नि त होइन। यस्तो एटिट्युडले त घर चल्दैन नि त। अनि तपाईँलाई सपोर्ट गर्ने लाग्छ नि जति पनि हुनुहुन्छ नि, यही तपाईँकै जस्तो क्या। छोरी मान्छेको त उसको साइडबाट सुन्दा पनि त्यही कुरा सुनिन्छ, अनि उसको डिभोर्स भएको हस्बेन्डको साइडबाट सुन्दा पनि उसको कुरा सुन्दा नि उही राइट हुन्छ, आफ्नो कुरा सुन्दा नि आफै राइट हुन्छ नि त। यो विषयमा यस्तोमा भन्दा जसले पनि आफ्नो फेभरको लागि त बोल्ने हो नि जो पनि होइन। त्यो भएर आफ्नो हरेक मान्छेका पीडाहरू छुट्टै छन्। अनि तपाईँलाई सपोर्ट गर्ने भनेको त्यस्तैले हो क्या, एउटा घर परिवार होइन सम्हालेर बसेको एउटा संस्कारी मान्छेले तपाईँलाई सपोर्ट गर्न गाह्रै छ तपाईँको यस्तो मुखले चाहिँ क्या। त्यो भएर होइन तपाईँलाई सपोर्ट गर्ने भनेको त्यस्तै बुढो छोडेकोले, डिभोर्स भएकोले होइन, बुढोसँग बुढो हुँदाहुँदै बुढो खाडीतिर विदेशतिर हुँदाहुँदै अरूसँग रिलेसन बसेकोहरूले, आफ्नो घरबार बिग्रिन लागेकोले, बिग्रेकोहरूले मात्रै हो दिदी हो गुड भन्ने हो। तर एउटा संस्कारी नारीले चाहिँ तपाईँलाई या वा दिदी होइन गुड जब भन्न चाहिँ गाह्रै छ क्या, किनकि तपाईँको मुख नै त्यस्तै छ होइन। अनुहार होइन, अनुहार राम्रो छ, बेहोराको कुरा गरेको, बेहोरा पनि तपाईँको राम्रै होला होइन जहाँसम्म लाग्छ। तर सोसियल मिडियामा आएर छोरा मान्छे चाहिँ मेरो केवल शारीरिक सन्तुष्टिको लागि मात्रै भनिदिएको चाहिँ अलिकति सुहाएन क्या होइन। तपाईँ पैसा कमाउनु भएको छ, इन्जोय गर्नु भएको छ, दिनै पछि केटा फेर्नु भएको छ होला, फेर्नु भएको छैन होला होइन, जे जे गर्नु भएको छ त्यो त तपाईँको लाइफ हो नि त, त्यसमा मैले औँलो उठाउने कुरो भएन क्या। तर छोरा मान्छे चाहिँ केवल मेरो फिजिकलको लागि मात्रै भन्दाखेरि राम्रो सुहाएन क्या तपाईँ जस्तो मान्छेले। अनि हामीले पनि त छोरी मान्छे केवल मेरो यौन चाहनाको लागि मात्रै हो भन्यो भने त राम्रो सुहाउँदैन नि त होइन। मैले रेस्पेक्ट गरेरै भनेको तपाईँलाई, त्यस्तो नराम्रो भन्न खोजेको होइन। तर तपाईँ जस्तो एउटा होइन, म पनि केही समय अगाडि तपाईँलाई धेरै मन पराउने मान्छे हो कि होइन, मतलब त्यो बुढी बनाउने तरिकाले होइन, मतलब तपाईँ राम्रो लाग्छ भन्न खोजेको, फेरि बुढीले सुन्यो भने मार्छ। तपाईँ मनपर्छ क्या मलाई होइन, पर्सनल्ली भन्नुपर्दा तपाईँ एकदम स्ट्रगल गरेको मान्छे हो होइन। तर अलिकति तपाईँको मुखबाट चाहिँ यस्तो छोरा मान्छे यस्तो उस्तो भनेको सुहाएन। ठिक छ, तपाईँको बुढाले यस्तो उस्तो भन्यो होला, गर्यो होला होइन, त्यो हातले खेलाइदियो भन्यो के भन्यो, सबै छोरा मान्छे त्यस्ता छैनन् नि त होइन। त्यो भएर एउटा नारी गलत भन्दैमा सबै नारीलाई गलत भन्दिनँ म, र एउटा पुरुष गलत भन्दैमा सबै पुरुषलाई गलत भन्दिनँ म। गलत त्यो हो जो गलत छ क्या। त्यो भएर सबैको सम्मान गरौँ भन्छु। जय नारी, ए होइन, ल जय नेपाल, जय नेपाल।